पछिल्लो 24 घण्टामा थप 169 संक्रमितको मृत्यु, 8636 संक्रमित थपिए। काठमाडौँमा 20 जेठसम्म थपियो निषेधाज्ञा, थप कडाई गरिने। अनलाइन वा नजिकको क्याम्पसबाट परीक्षा सञ्चालन गर्ने त्रिवीको तयारी। प्रियंका कार्की गर्भवती हुँदा श्रीमान आयुष्मानले बनाएको भिडियो एकै दिनमा 5 लाख भन्दा बढीले हेरे। टिकटकबाट रातारात चर्चामा आएकी बिनु विश्वकर्माका भिडियो बने भाइरल, लाखौंले हेरे। रविले अब देश चलाउन माग, पछिल्लो समयमा राम्रा काम गरेर रविको यति धेरै प्रशंसा। ललितपुरबाट पोखरा बोलाएर नुबिबलाई आफ्नै साथीले गरे यस्तो। गायक रामकृष्ण ढकालद्वारा 18 लाख रुपियाँ महावीर पुनको आविष्कार केन्द्रलाई प्रदान। प्रधानमन्त्री ओलीलाई 1 वर्ष कैद र जरिवानाको माग गर्दै रिट। वनमन्त्री आले भन्छन्, मेरा जनता दिनरात दुःख पाइराखेका छन्, मरिराखेका छन्, अनि मैले सेवा गर्न नपाउने। कुखुराको मासु लगातार सस्तिँदै, मागभन्दा आपूर्ति धेरै हुँदा सातामा 40 रुपियाँ घट्यो भाउ। घट्यो सुनको मूल्य, तोलाको कति पुग्यो? नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ आजका प्रमुख समाचारहरू लिएर पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 8636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल 22,936 PCR तथा एन्टिजेन परीक्षणको क्रममा सो संख्यामा कोरोना संक्रमित पाइएको मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यससँगै हालसम्म मुलुकभर कोरोना संक्रमितको संख्या 5,28,448 पुगेको छ। यस दिन 169 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या मुलुकभर 6,700 पुगेको छ। पछिल्लो 24 घण्टामा 6,404 संक्रमित निको भएका छन्। यो सँगै निको भएको दर 76.6% रहेको छ। हालसम्म 4,04,887 जना संक्रमित उपचारपछि निको भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँमा 20 जेठसम्म थपियो निषेधाज्ञा, थप कडाई गरिने। कोभिड-19 नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा 20 जेठसम्म निषेधाज्ञा थपिएको छ। अब निषेधाज्ञा थप कडा पारिने भएको छ। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले एक साता निषेधाज्ञा थप्ने निर्णय गरेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिएका छन्। 16 वैशाखमा सुरु भएको निषेधाज्ञा 13 जेठमा सकिँदैछ। कोभिड-19 संक्रमण दर नघटेकाले निषेधाज्ञा थपिएको भट्टराईले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 16,338, ललितपुरमा 7,152 र भक्तपुरमा 4,953 सक्रिय संक्रमित रहेका छन्। देशभरि 75वटा जिल्लामा निषेधाज्ञा जारी रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमण दर नघटेकाले निषेधाज्ञा थप कडा पार्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार अब निर्माण कार्य पूर्ण रूपमा बन्द गरिनेछ। त्यस्तै काठमाडौँ उपत्यकामा औषधि, दुध, तरकारी र खाद्यान्न पसल बाहेक अन्य पसल खोल्न पाइने छैन। यसअघि खुद्रा पसल र डिपार्टमेन्ट स्टोर खोल्न दिएको थियो। अब सबै बन्द गरिने प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। अनलाइन वा नजिकको क्याम्पसबाट परीक्षा सञ्चालन गर्ने त्रिवीको तयारी। वैकल्पिक विधिबाट परीक्षा र पठन पाठन गर्न उपकुलपतिको निर्देशन। वैकल्पिक माध्यमबाट रोकिएको परीक्षा सञ्चालन गर्न त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले निर्देशन दिएपछि परीक्षा नियन्त्रण कार्यालयले अनलाइनबाट परीक्षा लिने तयारी गरेको छ। कोभिड-19 महामारीले गर्दा रोकिएका र आगामी परीक्षा अनलाइन वा नजिकको क्याम्पसबाट परीक्षा केन्द्र पारेर भए पनि लिने तयारी भएको परीक्षा नियन्त्रण कार्यालयका बल्खुका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। उनका अनुसार अहिले यसका लागि अनलाइन फर्म वितरण गरिएको छ। कार्यालयको वेबसाइटमा अनलाइन परीक्षा सामेल हुने वा नजिकको क्याम्पसमा गएर परीक्षा दिने भन्ने विषयमा विद्यार्थीले सुझाव दिन सक्नेछन्। विद्यार्थीको सुझाव लिएपछि परीक्षा सञ्चालन गरिने त्रिवीका परीक्षा नियन्त्रक जोशीले बताए। हामीले विद्यार्थीका लागि अनलाइन वा नजिकको क्याम्पसमा गएर परीक्षा दिने भनेर दुईवटा विकल्प दिएका छौँ। उनले भने विद्यार्थीको सुझाव पाएपछि त्यही अनुसार परीक्षा सञ्चालन गर्छौँ। गएको वर्ष पनि परीक्षा गर्न समस्या भएकाले यसपटक अहिलेदेखि नै वैकल्पिक माध्यमबाट भए पनि परीक्षा लिने तयारी गरेका छौँ। त्रिवीमा 2.5 लाख विद्यार्थी छन्। उनीहरूका लागि परीक्षाको व्यवस्था मिलाउन त्रिवीलाई चुनौती रहेको छ। तर कोभिड-19 महामारी कहिले सकिने भन्ने यकिन नभएका कारण वैकल्पिक माध्यमबाट परीक्षा लिने र पठन पाठन गराउनु पर्ने बाध्यता त्रिवीलाई रहेको छ। त्रिवीका उपकुलपति बास्कोटाले कोभिडले गर्दा गाउँ गएका विद्यार्थीलाई सम्पर्कमा आउन र परीक्षाबारे बुझ्न र वैकल्पिक माध्यमबाट पठन पाठनमा सहभागी हुन समेत आग्रह गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रियंका कार्की गर्भवती हुँदा श्रीमान आयुष्मानले बनाएको भिडियो एकै दिनमा 5 लाख भन्दा बढीले हेरे। नायिका प्रियंका कार्की यति बेला गर्भवती छिन्। प्राय नायिका प्रियंका गतिविधि सामाजिक सञ्जालमा निकै नै चर्चामा आउँछन्। उनले सेयर गरेका तस्बिरहरू सामाजिक सञ्जालमा निकै ट्रोल पनि बन्ने गर्छन्। यसैबीच पछिल्लो समय प्रियंकाका सबैजसो तस्बिरले सामाजिक सञ्जालमा तहल्का नै मचाइरहेका छन्। आफ्ना फ्यानका लागि प्रियंका र उनका श्रीमान नायक आयुष्मान देशराज जोशीले आफूहरू गर्भवती भएको भन्दै सामाजिक सञ्जालमा एक तस्बिर सेयर गरेका थिए, जुन तस्बिर निकै नै चर्चामा रह्यो। पछि पेटमा रहेको बच्चालाई जुस खुवाउन खोजेको दृश्य ट्रोल पनि बन्यो।
प्रियङ्काले हलिउड बलिउडमा हुने गतिविधिलाई फलो पनि गर्दै आएकी छिन्। यसैबीच अहिले प्रियङ्का र आयुष्मानले आफ्ना विभिन्न गतिविधिहरू युट्युबमा अपलोड गर्दै आएका छन्। ब्लग बनाएर दुवैजनाले कम्तीमा एक साताको अन्तरमा भिडियो अपलोड गर्दै आएका छन्। यसैबीच आयुष्मानले एक दिन अघि भिडियो बनाएर अपलोड गरेका छन्, जुन युट्युबमा एकै दिन झन्डै 6 लाख जनाले हेरेका छन्। यो समाचार तयार पार्दासम्म उक्त भिडियो 5,63,000 भन्दा बढी पटक हेरिएको छ। भिडियोमा प्रियङ्का बिहान उठेदेखि साँझसम्म गर्ने गतिविधिलाई समेटिएको छ। आयुष्मानले बिहानी प्रियङ्कालाई उठाएदेखि खाना बनाएर खुवाएका छन्। साथै उनले प्रियङ्काको खुट्टा समेत मालिस गरिदिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। टिकटकबाट रातारात चर्चामा आएकी बिनो विश्वकर्माका भिडियो बने भाइरल, लाखौंले हेरे। काठमाडौँ विश्वमा सबैभन्दा तीव्रतिर फैलिएका केही सामाजिक एपमध्ये टिकटक पनि एक हो। अझ महत्त्वपूर्ण त्यसले विश्वलाई टिकटक एपबारे परिचित गराइदियो। त्यसयता टिकटकले करोडौँ जागरुक, सृजनशील तथा अधिकांश युवा उमेरका प्रयोगकर्ता पाएका छन्। व्हाइट डान्स नामक चिनिया प्रविधि कम्पनीले टिकटक सुरुवात गरेको टिकटक नेपालमा त्यति नै चर्चित र लोकप्रिय मानिएको छ। जति फेसबुक टिकटकको यो लोकप्रियता छ, महिना यता झन बढ्दै गएको छ। लकडाउनले घरभित्रै रहँदा धेरै इन्टरनेट प्रयोगकर्ताका लागि टिकटक समय गुजार्ने रमाइलो माध्यम पनि बनेको छ। यसो लोकप्रियता त्यसयता चुलिएको छ भने पछिल्लो समय टिकटककै कारण थुप्रै प्रतिभावान आफ्नो अद्भुत कला देखाएर भाइरल समेत बनिरहेका छन्। सायदै टिकटक एप्सको उत्पत्ति नभएको भए कति क्षमतावान प्रतिभा लुकेर बस्ने सिवाय अरू केही पनि थिएन होला। टिकटककै कारण कतिपय भाइरल बनिरहेकै बेला तनहुँकी बिनो विश्वकर्मा टिकटकबाट भाइरल बन्न पुगिन्। रूप होस् या उनको नृत्यले हजारौँ उनका फ्यानहरू बढे। उनको टिकटकमा 1,78,000 फलोवर्स छन् भने 6 करोड 9 लाख जनाले लाइक गरेका छन्। सम्भव टिकटक बिना विश्वकर्माको लागि ठुलो धनराशि बन्यो। उनले प्राय नृत्य गरेका भिडियोमा फरक फरक पोसाकले सौन्दर्यता देखाउने गर्थ्यो। उनको नृत्य गर्ने शैली मुस्कानले आम टिकटकमा मन जित्न सफल भइन्। तनहुँको शुक्ला गण्डकी 10मा जन्मिएकी बिना +2 पास गरेकी छिन्। टिकटकप्रतिको मोह बढ्दै गएका कारण आज बिनाका लाखौँ फ्यानहरू जन्मिसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। रविले अब देश चलाउन माग, पछिल्लो समय राम्रा काम गरेर रविको यति धेरै प्रशंसा। यति बेला जनमैत्री अस्पतालमा 35 जना वार्डमा उपचाररत हुनुहुन्छ। आइसियुमा 7 जना हुनुहुन्छ। इमर्जेन्सी फेभर क्लिनिकमा हरेक दिन व्यस्त देखियो। यो 2 हप्तामा 200 भन्दा बढीले सेवा प्राप्त गर्नुभयो होला। आजका मितिसम्म हामीले जनमैत्री अस्पतालमा भर्ना नै भएर उपचार गराउनुभएका 20 जना विपन्न बिरामीको सम्पूर्ण खर्च बेहोरिसकेका छौँ। खानादेखि औषधि उपचारसम्म थप बिरामीलाई सहयोग गर्ने क्रम जारी रहेको छ। PCR र आइसोलेसन सहायता लिनुहुनेहरूको विवरणप्रति प्राप्त हुने क्रममा छ। हामीलाई सहयोग गर्ने, हामीले सहयोग गरेकाहरूको एक एक विवरणका लागि केही दिन अझै लाग्छ। कृपया धैर्यपूर्वक प्रतीक्षा गरिदिनुहोला। अहिले त अति नै व्यस्त छौँ। स्थिति केही सहज भए पनि हाम्रो दौड कायम नै रहेको छ। यसबीच टिचिङ हस्पिटल मनमोहन कार्डियोमा उपचाररत आर्थिक अवस्था अत्यन्त नाजुक भएकी एक चेलीलाई नगद सहयोग गरेका छौँ। अक्सिजन प्राप्त गर्नका लागि लायन्स क्लबका साथीहरूको सहयोग निरन्तर रह्यो। एफएनसीसीआई र 17 नम्बर वार्डद्वारा सञ्चालित आइसोलेसन सेन्टरसँग सहकार्य गर्न सकिन्छ कि भनेर त्यहाँ गयौँ। असाध्यै मेहनतका साथ आइसोलेसन सेन्टर बनाएको रहेछ। हाम्रै तर्फबाट अक्सिजन रेगुलर विथ फ्लोमिटर हस्तान्तरण गऱ्यौँ। हाम्रो सम्पर्कमा आएका बिरामीलाई त्यहाँ राख्नुपर्ने भए निशुल्क राख्न सकिने जानकारी उहाँबाट पायौँ। बोधिसाता बिहारले अस्पतालको क्यान्टिनलाई करिब 1 महिना पुग्ने खाद्य सामग्री तथा केही स्वास्थ्य सामग्री बेस्ट बालाजु युथ क्लबले समेत रहेको सहकार्यमा अस्पताललाई हस्तान्तरण गरेको छ। समाजसेवी व्यक्तित्व दिव्यमणि राज भण्डारीज्यूलाई प्रोत्साहन र सहयोगका लागि आभार व्यक्त गर्दछु। शहीद मेमोरियल अस्पताल कोलङ्कीमा उपचाररत विभिन्न बिरामीको आफन्तलाई सहयोग गर्यौँ। काठमाडौँ बाहिरका विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरूका लागि स्वास्थ्य सामग्री उपलब्ध गरायौँ। जनमैत्री अस्पताल र हाम्रो आफ्नै राजकोट अस्पतालको लागि 50वटा अक्सिजन सिलिन्डर हामीले खरिद गऱ्यौँ। दोलखा चरीकोट अस्पतालमा उपचाररत बिरामीलाई आर्थिक सहयोग गऱ्यौँ। नेपाल भारत मैत्री अस्पताल चाबिलमा उपचाररत बिरामीलाई आर्थिक सहयोग गऱ्यौँ। भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचाररत बिरामीलाई आर्थिक सहयोग गऱ्यौँ। यो महामारीमा सकेको गरेका थियौँ। अन्ततः रवि लामिछानेले फेसबुकमा आफ्नो यस्तो स्ट्याटस सार्वजनिक गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। गायक रामकृष्ण ढकालद्वारा 18 लाख रुपियाँ महावीर पुनको आविष्कार केन्द्रलाई प्रदान। गायक रामकृष्ण ढकालले विभिन्न व्यक्तिबाट सङ्कलन गरिएको करिब 18 लाख रुपियाँ महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेका छन्। साङ्गीतिक कार्यक्रममा सहभागी हुन अमेरिका पुगेका नायक ढकाल कोरोना भाइरस सङ्क्रमण महामारीले उतै रोकिनु परेको जानकारी गराउँदै उनले अमेरिकामै सङ्कलन गरेको पहिलो चरणको 15,288 अमेरिकी डलर अर्थात् करिब 18 लाख नेपाली रुपियाँ महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रको नाममा रहेको हिमालय बैङ्कको खाता नम्बर 0190632200017मा वायर मार्फत जम्मा गरिदिनु भएको जानकारी दिएका छन्। कोरोना भाइरस सङ्क्रमणबाट आफ्नो देश नेपाल र आम नागरिक पीडित भएका बेला कसरी सहयोग गर्न सकिन्न भन्ने उद्देश्यका साथ अमेरिका रहेका नेपालीमा सहयोगका लागि आह्वान गर्दा सङ्कलन भएको रकम आविष्कार केन्द्रलाई प्रदान गरेको जानकारी दिएका हुन्। उनले पनि व्यक्तिगत रूपमा 500 अमेरिकी डलर सहयोग गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले रकम दिनेहरूको नाम र प्राप्त रकमको विवरण खुलाएर सार्वजनिक समेत गरेका छन्। साथै उनले अरूबाट पनि सहयोगको आश्वासन प्राप्त भएको जानकारी दिएका छन्।
यो रकम प्राप्त भएमा नेपालको सामाजिक क्षेत्रमा काम गरेका संस्थालाई प्रदान गरिने गायक ढकालको भनाइरहेको छ। कोरोना भाइरस संक्रमणको चपेटामा परेका नेपाललाई मलम लगाउने उद्देश्यले आफूले सहयोगको आह्वान गरेर रकम सङ्कलन गरेको गायक रामकृष्ण ढकालले जानकारी दिएका छन्। सहयोग गर्ने सबैमा उनले आभार समेत प्रकट गरेका छन्। ललितपुरबाट पोखरा बोलाएर नुबिबलाई आफ्नै साथीले गरे यस्तो। कलाकार भीमा मैनालीका छोरा नुबिब उप्रेतीको घटनामा संलग्न भएको अभियोगित पक्राउ परेका 3 जनालाई अदालतले थुनामा पठाउने आदेश दिएको छ। कास्कीको पोखरा महानगरपालिका फेवाताल स्थित बाराही मन्दिरसँगै नबिब मृत अवस्थामा फेला परेका थिए। उनको 3 युवाले ज्यान लिएको खुलासा बाहिरिएको छ। सुरुमा प्रहरीले देहत्याग गरेको भन्दै परिवारलाई सब जिम्मा लगाएको थियो, तर परिवारका सदस्यले घटना रहस्यमय भन्दै छानबिनको माग राखेपछि घटनाको अनुसन्धान गर्दा घटना रहस्यमय भएको पुष्टि भएको छ। सीसीटीभी फुटेजको आधारमा उनको मृत्यु स्वाभाविक देखिएन। उनलाई साथीहरूले नै कुपित गरिएको सीसीटीभी फुटेजमा देखिएको थियो। सोही फुटेजको आधारमा पछिल्लो समय 3 जना समेत पक्राउ परेका छन्। ललितपुरको खुमालटार घर भएका 18 वर्षीय नुबिब साथीले बोलाएर पोखरा गएका थिए। वैशाख 4 मा नुबिबको शव भेटिएपछि जिल्ला प्रहरी कार्यालय कास्कीको सहयोगमा वडा प्रहरी कार्यालय बैदामाले घटनाको अनुसन्धान गरेको थियो। घटनामा संलग्न रहेका आरोप खोटाङ घर भई पोखरा बस्ने आशिष राई, स्याङ्जा घर भएका बिगेन गुरुङ र वासुदेव गुरुङलाई जिल्ला अदालत कास्कीले थुनामा पठाउन आदेश दिएको हो। नाबालिग भएका कारण आशिषलाई बाल सुधार गृहमा राखिएको छ भने बिगेन र वासुदेव 19 वर्ष रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री ओलीलाई 1 वर्ष कैद र जरिवानाको माग गर्दै रिट। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अपहेलना गरेको भन्दै उहाँलाई जरिवाना र कैद सजायको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। गएको फागुन 11 गते सर्वोच्च अदालतले दिएको आदेश विपरीत प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अपहेलना रिट निवेदन दिनुभएको छ। आफ्नो रिट निवेदन दर्ताको प्रक्रियामा रहेको बुधबार अर्थात् भोलि दर्ता हुन प्रक्रियामा रहेको त्रिपाठीले जानकारी दिएका छन्। रिटमा संविधानको धारा 128 र न्याय प्रशासन ऐनको दफा 17 को 2 अनुसार प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराएर अवहेलना मुद्दामा 1 वर्ष कैद र 10,000 सम्म जरिवाना तिराउन माग गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। वनमन्त्री आले भन्छन्, मेरा जनता दिनरात दुःख पाइराखेका छन्, मरिराखेका छन्, अनि मैले सेवा गर्न नपाउने। निला रङका अक्सिजन सिलिन्डरमा वनमन्त्री प्रेमबहादुर आलेको फोटो टाँसेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सोमबार हेलिकप्टर मार्फत गृह जिल्ला डोटी पुगेर मन्त्री आलेले जिल्ला अस्पताललाई हस्तान्तरण गरेका अक्सिजन सिलिन्डरमा नेपाल सरकार वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेज्यूको व्यक्तिगत सहयोगबाट प्राप्त स्वास्थ्य सामग्री लेखिएको स्टिकर टाँसिएको छ। मन्त्री आलेले डोटी जिल्ला अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा पुगेर ती स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। जिल्ला अस्पताल डोटीका सूचना अधिकारी अमर भाटका अनुसार मन्त्री आलेले 30वटा oxygen cylinder, 10 litre sanitizer, 12 general bed, 30,000 surgical mask र एन्टिजेन किट उपलब्ध गराएका छन्। विपदको बेलामा पनि स्वास्थ्य सामग्रीलाई प्रचार सामग्री जसरी प्रयोग गरेको भन्दै मन्त्री आलेको आलोचना भइरहेको छ। कतिपयले चिनिया अनुदानका अक्सिजन सिलिन्डरमा व्यक्तिगत सहयोग भनेर प्रचार गरेको समेत आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। कुखुराको मासु लगातार सस्तिँदै, मागभन्दा आपूर्ति धेरै हुँदा सातामा 40 रुपियाँले घट्यो भाउ। आपूर्तिका तुलनामा बजारमा बिक्री नबढ्दा ब्रोइलर कुखुराको मासु लगातार सस्तिँदै गएको छ। जिउँदो कुखुराको मूल्य एक सातामै प्रति केजी 50 रुपियाँले घटेको छ। पछिल्लो समय निषेधाज्ञाका कारण मासुको बिक्री कम हुन थालेपछि मूल्य पनि क्रमिक ओह्रालो लागिरहेको छ। मङ्गलबारदेखि जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर खरिद मूल्य प्रति केजी 210 रुपियाँ तोकिएको राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले जानकारी दिएको छ। मासुको उपभोक्ता मूल्य भने प्रति केजी 310 रुपियाँ कायम गरिएको छ। यसअघि जिउँदो कुखुरामा प्रति केजी 230 रुपियाँ र 330 रुपियाँमा बिक्री हुँदै आएको थियो। पहिले प्रति केजी 10 रुपियाँ घट्दै आएको थियो भने अहिले प्रति केजी 20 रुपियाँ घटेको छ। कोभिड महामारीका कारण जारी निषेधाज्ञासँगै तयारी मासुको माग नहुँदा जिउँदो कुखुरा बिक्री गर्न समस्या भएको सङ्घका सचिव देवकुमार गिरीले जानकारी दिएका छन्। अब लागौँ अन्तिम समाचारतर्फ। घट्यो सुनको मूल्य, तोलाको कति पुग्यो? मङ्गलबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। सोमबार 100 रुपियाँले बढेको सुनको मूल्य आज तोलामा 200 रुपियाँले घटेको छ। सोमबार तोलाको 93,700 रुपियाँमा कारोबार भइरहेको छापावल सुनको मूल्य आज तोलामा 200 रुपियाँले घटेर तोलाको 93,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 93,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य स्थिर रही तोलाको 1,350 रुपियाँ नै कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला र साथै अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।